थिएटर एक्सप्रेस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। अभिनेत्री मनिसा कोइरालामाथि नेपालको पक्षमा बोलेको भन्दै रिसाए भारतीय मिडिया। बलिउडमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिसा कोइरालामाथि अहिले भारतीय मिडियाहरू खनिएका छन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरूको आक्रोश पोखिएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। उनले त्यसमा लेखेकी छिन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषाको यही ट्विट भारतीय मिडियालाई असह्य भएको छ। एबीपी टेलिभिजनले खाती भारत की और गाती चीन की भन्दै समाचार प्रसारण गरेको छ। चीनको इसारामा मनिसा कोइरालाले त्यो ट्विट गरेको उक्त समाचारमा दावी गरिएको छ। मनिषाले जे जति नाम कमाएकी छिन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रेकी छन्। नेपालको सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेका छन्, सो टेलिभिजनले भनेको छ।